नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 2 गते बुधबार डिसेम्बर 17 तारिक आजको नेप्सेको समरी प्लस सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। लागौँ आजको समरीतर्फ। आजको बजार सुरुवातमा बजारले हायर हाई हायर लोको श्रृङ्खला चाहिँ बनाएको हो। लगभग यो भनेको 1 बजेसम्मको समय बजार चाहिँ एउटा स्मुथली माथि नै गएको भन्नुपर्छ, त्यति नेगेटिभ भएको चाहिँ होइन, तर हुन त लगभग यो दुईवटा हाई सेम सेम स्थानमा छन्। अब यसलाई चाहिँ डबल टप बनायो भन्न पनि नमिल्ने अवस्था त होइन, अलिअलि मिल्छ। तैपनि योभन्दा यो हाई माथि हुँदाखेरि यसलाई चाहिँ हायर हाई हायर लो नै बनायो भन्न चाहिँ सकिन्छ। यो 2627 यहाँनिर लो भनेको लगभग 2627 26तिरकै छ यो लो। यो हिसाबले हेर्ने हो भने अब यो लो पनि लगभग सँगसँगै हाई पनि लगभग सँगसँगै अब यो सेन्टिमेन्टमा चाहिँ बजार चलेको थियो। त्यसपछि चाहिँ बजारमा लोवर हाई लोवर लोको श्रृङ्खला चल्यो अथवा 1 बजे पछिको समयमा बजारमा चाहिँ सेलिङ प्रेसर आयो भन्ने कुरा चाहिँ देखिन्छ। अब अहिलेको सिचुएसन के छ भन्दाखेरि बजारमा चाहिँ भोल्युम छैन, टर्नओभर छैन, होइन, पैसा नयाँ आएको छैन, त्यही पैसा त्यही रिटेलरहरूले चलाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ बजारमा स्ट्रङ सेन्टिमेन्ट छैन भन्ने कुरा त हामी सहजै देखिरहेका छौँ। तर बजारले एउटा स्ट्रङ सपोर्ट नियरबाट फर्किन कोसिस गरिरहँदाखेरि बजारले अब एउटा स्ट्रङ अपट्रेन्ड लिन्छ कि भन्ने केही आशा चाहिँ लागेको हो। तर आजको बजारमा फेरि अलिकति प्रफिट बुक चाहिँ भएको छ, किनभने बजारको सिनारियो नै एकदम कन्फर्म छैन कि अब हरेक कुराहरू पोजिटिभ त छन् तर लगानीकर्ताहरू चाहिँ पोजिटिभ छैनन्। त्यो भनेको एउटा पोलिटिकल इस्यु सिचुएसन अलिकति फरक छ, अरू बेलाको सिचुएसन र यो बेलाको सिचुएसन फरक छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताले ढुक्क भएर लगानी गर्ने वातावरण चाहिँ अझै पनि बनेको छैन जस्तो फिल गरेको हुनसक्छ। ठुला लगानीकर्ताहरूको प्रवेश छैन, वेट एन्ड सीको अवस्थामा छन् भने साना लगानीकर्ताले बजारलाई अब माथि लगेर सस्टेन गराउनको लागि एकदमै गाह्रो हुने सिचुएसन चाहिँ देखिएको छ। आजको बजारमा पनि लगभग त्यही सेन्टिमेन्ट देखियो। आज बजार 5.70 अङ्क अर्थात् 0.21% बढेर 2625.69 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 5 करोड बराबरको कारोबार भएको देखियो। हिजोभन्दा केही टर्नओभर बढेको छ तर अझै पर्याप्त छैन। यो टर्नओभर अमाउन्ट त्यति पर्याप्त चाहिँ होइन, केही न केही सुखद जस्तो घटिरहेको टर्नओभर अमाउन्ट चाहिँ आज बिस्तारै केही बढ्दो क्रममा छ। यसले चाहिँ केही पोजिटिभ हुन्छ कि भन्ने आशा गर्ने ठाउँ त देखियो, तर अलिकति सेलरहरू पनि एक्टिभ भइरहँदाखेरि बजारमा चाहिँ अब हिजो 18 अङ्कले बढ्दाखेरि चाहिँ टर्नओभर घट्नु र आज जम्मा 5 अङ्कले बढ्दाखेरि टर्नओभर केही बढ्नु, हिजो चाहिँ अलिकति भोल्युमसहित आउनुपर्ने बजार हो होइन, अब आइदिएन। तैपनि हिजोको 18 अङ्कको बढोत्तरीपछि पनि बजारमा आज 5 अङ्कले ग्रिन देखिएको छ, केही सुखद नै मान्न सकिन्छ। 143वटा कम्पनीको मूल्य बढ्यो, 104वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्यमा अनचेन्ज देखियो। आजको टप गेनरहरू स्वस्तिक लघुवित्त र एसवाई प्यानल, यिनीहरू चाहिँ नयाँ कम्पनी लगातार सर्किट लागिरहेका छन्। त्यसै गरी एनएबिबिसी बढ्यो झन्डै 9%ले, सिकेएचएल बढ्यो, एमकेएचएल, एसपिसी, टिएसएचएल, एमपिएफएल, युएनएचपिएल र एसएमएच आज टप गेनरमा छन् भने प्राय सबै लो क्याप कम्पनी र नयाँ नै कम्पनीहरू परेका छन्। हाई क्याप कम्पनीमा मुभमेन्ट छैन, त्यो कारणले गर्दा पनि बजारमाथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को शङ्का गर्न मिल्ने ठाउँ देखिन्छ। टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। बिएचपिएल यो चाहिँ हिजो प्रमोटरको अनलक भएसँगै यसमा चाहिँ केही सेलिङ देखियो। हिजो चाहिँ अलिकति बायरहरू पनि देखिन्थे होइन, हिजो अलिकति बढेको थियो मूल्य भने आज चाहिँ यसमा सेलिङ देखिएको छ, नेगेटिभ सर्किट देखियो। त्यसै गरी युएसएचएल अब लगातार बढेको थियो, प्रफिट बुक भयो। इएचपिएल अब यो खासै बढेको थिएन तर घटेको छ। एसपिएल हिजो केही बढेको थियो, आज घट्यो। एमकेएससी पनि घटेको छ है, यो चाहिँ 2.32%ले घट्यो। त्यसै गरी बिएससिएल अनि एमएचसिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन् भने अनचेन्ज कम्पनीमा एकेपिएल, बिइडिसी, सिआइटी, दोर्दी, जेबिबिएल लगायतका कम्पनी देखिए। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। युएनएचपिएल, एमएफआइएल, एनजिपिएल, एचआरएल र राधी देखिन्छ भने टप भोल्युममा आज युएनएचपिएलको कारोबार भएको छ 4,54,000 किता। त्यसै गरी एनजिपिएल 2,88,000 किता, एमएफआइएल 1,97,000 किता, एलबिबिएल 1,70,000 किता र जिएमएफआइएल 1,55,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने होटल अनि गएर नन लाइफ र ट्रेडिङ इन्डेक्स मात्रै आज रेड छ भने अरू सबै इन्डेक्सहरू ग्रिन देखिन्छ। फाइनान्स इन्डेक्स राम्रो बढेको छ 1.75%ले भने अरूमा चाहिँ सामान्य प्रतिशतको बढोत्तरी देखिन्छ। धेरै सेक्टरहरूमा चाहिँ सामान्य भए पनि एउटा बढोत्तरीको सङ्केत वा ग्रिन हुनु चाहिँ यसलाई केही पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। तैपनि अब अलिकति लगानीकर्ताको सेन्टिमेन्ट फेरि अब यो अन्तिममा यस्तो सेलिङ नभएर केही होल्ड गर्न सकेको भए अझ पनि केही पोजिटिभ हुने आशा चाहिँ जाग्न सक्थ्यो है। अझ कन्फिडेन्स लेभल बढ्थ्यो, भोलिको दिनमा अझ किन्ने लगानीकर्ताहरूलाई हौसला मिल्थ्यो भने अब अन्तिममा फेरि सेलिङ आएको छ। अब भोलि साताको अन्तिम कारोबार दिन पनि हो, बिहिबारको दिन, त्यो हिसाबले पनि आज नै केही प्रफिट बुक पनि भएको छ। अब आज यो प्रफिट बुक सकिसकेको हो भने भोलिको दिनमा यदि बजारमा इन्ट्राडेमै केही करेक्सन भएर बजार माथितिर लाग्छ, भोलि पनि ग्रिन हुन्छ भने हामी फेरि पनि पोजिटिभ रूपमा चाहिँ बजारलाई लिन सक्छौँ। अब आजको टप 10 ब्रोकरको अवस्था हेरौँ। आजको टप 10 ब्रोकरको फ्लोर सिट हेर्दाखेरि चारवटा ब्रोकरले सेल गरिरहँदा छवटा ब्रोकरबाट चाहिँ बाई भएको अवस्था छ। सेल गर्ने ब्रोकरहरूमा 45 देखिन्छ, त्यसै गरी 41 अनि गएर 56 र 57 देखिन्छ भने 58को आज बाई छ। 49को अलिकति रेसियोको आधारमा अलि ठुलो रेसियोमा बाई भएको देखियो। त्यसै गरी 48को बाई छ, अनि गएर 42को बाई छ, 34को बाई छ, त्यसै गरी 44को बाई देखिन्छ। यो फ्लोर सिटबाट हेर्दाखेरि चाहिँ धेरै ब्रोकरहरू मार्फत लगानीकर्ताहरूले चाहिँ केही किनिरहेका छन् भन्ने चाहिँ देखियो। टर्नओभर अमाउन्ट बढेको छैन, एभरेजभन्दा कमै देखिन्छ, तर पनि यो भल्युम यो टर्नओभरमा चाहिँ लगानीकर्ताहरूको स्ट्रेन्थ चाहिँ अलिकति बाहिरतिर नै एक्टिभ छ है भन्ने कुरा चाहिँ केही अनुमान लगाउन सकिने अवस्था देखियो। अब चाहिँ हामी आजको चार्टमा जाउँ। आजको चार्ट हेर्दाखेरि चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल मान्न सकिन्छ। तलपट्टि अलिकति सानो स्याडो छ, तर अब यो 100% मिलेको त होइन, बडीको भागभन्दा स्याडोको भाग 2 गुणा हुनुपर्छ भन्ने छ। लगभग 2 गुणा भन्दा अझ लामो भयो भने झनै राम्रो हुन्छ। अब यसलाई अप ट्रेन्ड मान्न त सकिँदैन, डाउन ट्रेन्ड नै हो। 2 दिन क्यान्डल ग्रिन भयो भन्दैमा यो अप ट्रेन्ड त होइन, यसरी बढेको टुप्पोमा भएको भए अप ट्रेन्ड मान्न सकिन्थ्यो भने अहिले यो हामी फेदमै छौँ होइन। यो higher high higher low higher high higher लोको बनाइ श्रृङ्खला बनिसकेपछि अब चाहिँ माथि लाग्ने क्रममा छ। त्यो कारणले गर्दा यसलाई चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल मान्न सकिन्छ। यो चाहिँ डाउन ट्रेन्डमा बन्नु अथवा बटममा बन्नु भनेको पोजिटिभ सङ्केत चाहिँ हो, तर यहाँनिर फेरि माथिपट्टि स्याडो हुँदै गर्दाखेरि लगानीकर्ताहरू चाहिँ अन्तिमतिर अलिकति सेलिङतिर पनि इन्ट्रेस्टेड थिए भन्ने चाहिँ देखिन्छ। केही सेलिङ प्रेसर पनि छ है भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। तर जब जब यो एसएमएमएलाई क्यान्डलले ब्रेकआउट दिएर माथि क्लोजिङ दिन्छ त्यसपछि चाहिँ लगभग लगभग एउटा बाई सिग्नल आएको चाहिँ देखिन्छ। जस्तो प्राय केसहरूमा हेर्ने हो भने यहाँ पनि यो स्विङमा पनि जति बेला योभन्दा तल तल क्लोजिङ दिएको थियो त्यो बेलासम्म डाउन ट्रेन्ड नै थियो भने यहाँबाट माथि क्लोजिङ दिइसकेपछि यो रेखाभन्दा माथि क्लोजिङ दिइसकेपछि एउटा अप ट्रेन्ड लिएको थियो होइन। यो बेलासम्म चाहिँ त्यसपछि एउटा सेल सिग्नल दियो अनि यहाँनिर पनि लगभग यसलाई ब्रेकआउट त दियो भल्युम राम्रो क्यान्डलले, तर अर्को दिनको क्यान्डल चाहिँ फेरि नेगेटिभ भइदियो होइन। एउटा क्यान्डललाई मात्रै हामीले भ्यालिड त मान्दैनौँ नि, त्यसको सपोर्टिङको लागि हामीले अर्को दिनको पनि क्लोजिङलाई वाच गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हरेक क्यान्डलहरू यो रेखाभन्दा तल नै बनेका छन् अनि यो लेभलमा आएर यो क्यान्डलले चाहिँ जब यो रेखालाई ब्रेकआउट गर्यो त्यसपछि सानोतिनो भए पनि स्विङ त आएको छ नि यहाँनिर होइन, 3-4 दिन त बढेको छ, सानो भए पनि स्विङ आयो। त्यसपछि यहाँनिर आएर सेल सिग्नल दियो, योभन्दा तल बन्यो, तल बनिसकेपछि जब फेरि यो एरियामा पनि योभन्दा माथि क्लोजिङ दियो त्यसपछि पनि फेरि 3-4 दिन बढ्यो भने फेरि अहिले करेक्सनमा त्यसपछि चाहिँ यसले हिजोकै क्यान्डलले यो रेखालाई ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको थियो भने आजको क्यान्डल पनि त्योभन्दा माथि नै क्लोजिङ छ। केही न केही पोजिटिभ सङ्केत बजार बढ्न सक्छ कि भन्ने अनुमान गर्न सक्ने खालको ट्रेन्ड चाहिँ देखिन्छ। आजको क्यान्डललाई पनि हामीले त्यति धेरै नेगेटिभ रूपमा लिन त सक्दैनौँ, तर अलिकति सेलिङ चाहिँ छ। लगानीकर्ताहरू एकदमै इन्डिसिजन चाहिँ छन्, भोल्युममा लगानी गर्न अथवा भोल्युममा किन्नको लागि चाहिँ ब्लकमा ट्रान्जेक्सन गर्नको लागि चाहिँ अझै पनि डराइरहेको अवस्था छ। सानोतिनो अमाउन्ट लगाउन त भन्ने हिसाबले ट्रेड गरिरहेका छन् है। तर अहिलेको समय भनेको ट्रेडिङ टाइम भन्दा पनि इन्भेस्टमेन्ट टाइम हो। बजारमा हरेक दिन जसो धेरै कम्पनीहरूले बोनस घोषणा गरिरहेका छन्। यो अवस्थालाई हेर्ने हो भने बजारमा लगानीकर्ताले चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ मजाले किता एड गरेर राख्ने बेला चाहिँ हो जस्तो लाग्छ मलाई होइन। राम्रो कम्पनीहरूमा चाहिँ बोनस दिएका कम्पनीहरूमा बोनस खाँदा हुन्छ। अहिले धेरै कम्पनीहरूले क्यास बोनसलाई प्रायोरिटी दिइरहेका छन्। अब अहिले बजार एउटा बटम लेभलमै छ होइन, बढ्न बाँकी नै छ। त्यो हिसाबले अहिलेको लेभलमा क्यास खाँदाखेरि त हामीले चाहिँ 5, 10, 20%सम्मका क्यास बोनसहरू धमाधम दिइरहेका छन् भने त्यो बोनस भनेको तपाईँको त्यो पैसा सुरक्षित भइसक्नु हो कि त्यो आफ्नो खातामा आइसकेको हुन्छ, त्यो पैसा तपाईँले खाइसक्नु भएको हुन्छ र भोलिका दिनमा क्यापिटल गेन पनि प्राप्त गर्न सक्ने सम्भावना अत्यधिक देखिन्छ भने ट्रेडिङ टाइम चाहिँ अलि भएको छैन, तर ट्रेडको लागि सिलेक्टेड स्टकहरू हेरेर अलिकति मोमेन्टम देखिएको स्टकहरूमा होइन, अब त्यस्तो स्टकहरूमा केही ट्रेड गर्न सकियो, दुई तिनवटा स्टकहरूमा ट्रेड गर्न सक्नुहुन्छ भनिरहेको छु मैले। त्यो भनेको चाहिँ किन भन्दा सिकाइको लागि पनि हुन्छ। जस्तो धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टेक्निकललाई फलो गर्नुहुन्छ फन्डामेन्टल भन्दा पनि, नत्र भने त फन्डामेन्टललाई यदि फलो गर्नुहुन्थ्यो भने त बोनस दिएका कम्पनीहरू होल्ड गर्नुहुन्थ्यो नि। जब जब कम्पनीले बोनस घोषणा गर्छ त्यसपछि चाहिँ ट्रेडरहरूको सेलिङ आइहाल्छ। त्यो कुरालाई विचार गर्ने, मध्यनजर गर्ने हो भने लगानीकर्ताहरू चाहिँ लङ टर्म होल्ड गर्ने क्यापासिटी नै छैन, उनीहरूलाई चाहिँ फन्डामेन्टल चाहिएकै छैन, बोनस चाहिएकै छैन, कम्पाउन्डिङ हुनै परेको छैन। उहाँहरूलाई चाहिँ आज लगानी गरेर भोलि बढ्नुपर्ने, भोलि 10% बढ्ने खालको स्टक चाहिएको छ होइन। त्यस्तो लगानीकर्ताको बिचमा चाहिँ बजारले अलिकति बढेर माथि सस्टेन गर्नको लागि चाहिँ अलिकति गाह्रो अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि अब एक दुईवटामा मोमेन्टम हेरेर टेक्निकल्ली सेटअप बनेको स्टकहरूमा चाहिँ अब केही ट्रेड गर्न सकियो भने मिड टर्म लङ टर्मको लागि राम्रो कम्पनीहरू लिने बेला चाहिँ यही नै हो। बजारको सिनारियो अझै पनि पोजिटिभ छ, नेगेटिभ छैन होइन। अबको सपोर्ट यही नै हुन जान्छ। बजार यदि करेक्सनमा आयो भने पनि अब 2580 भन्दा तल सायद नजाला भन्ने जस्तो देखियो। र माथितिर चाहिँ अब मैले लगभग 2690 देखि 2730 सम्मको बिन्दु चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ है भनिरहेको छु। यदि बजार डाउ थ्योरी अनुसार हायर हाई हायर लोको श्रृङ्खलामा यदि माथि नै जाने हो भने बजारले यो 2680-90 को एरियाभन्दा पनि माथि नै जानुपर्ने हुन्छ। कम्तीमा पनि 2720-30 सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्नुपर्ने अथवा यो एरियासम्म चाहिँ बजार जानुपर्ने सम्भावना रहन्छ। अब होइन, यदि बजार अब यो हायर हाई हायर लोको श्रृङ्खला चाहिँ अहिले सस्टेन हुँदैन अथवा अब यहाँनिर चाहिँ लगानीकर्ताहरू चाहिँ त्यो भनौँ न अनुसार चाहिँ बजारमा टिक्न सक्दैनन् अथवा होल्ड गर्न सक्दैनन् भने चाहिँ बजारले अब जुन कुनै बेला पनि करेक्सन त आउन सक्ने सम्भावना देखियो, रिस्की क्षेत्र हो बजार होइन। तर त्यो हिसाबले हेर्ने हो भने बजार एउटा अप ट्रेन्डमा छ। यो ट्रेन्ड लाइनभन्दा माथि रहेसम्म चाहिँ बजारमा त्यस्तो धेरै नेगेटिभ हुनुपर्ने पनि देखिएन। अब यसरी हेर्ने हो भने बजारले एउटा अब अर्को हाई राई बनाउने दिशातर्फ चाहिँ लाग्दैछ, तर लगानीकर्ताहरूको कन्फिडेन्स लेभल नबढेको हुनाले चाहिँ यहाँनिर क्यान्डलहरू पनि त्यस्तै धर्मराको अवस्था, इन्डिसिजन भएको अवस्था, एक दिन बुलिस 12 बजे क्यान्डल बन्छ, अर्को दिन चाहिँ इन्भर्टेड ह्यामर बन्छ अथवा सुटिङ स्टार बन्छ होइन। यस्तो टाइपको भनौँ न माथिपट्टि स्याडो टाइपको क्यान्डलहरू चाहिँ बन्दै बजारले केही अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब झरिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन है। अब चाहिँ यसको सपोर्ट भनेको नजिकमा त यही 2615, अस्तिको दिनमा चाहिँ मैले एसएमएमए लाइन 2615मा छ, योभन्दा माथि क्लोजिङ दिन्छ भने एउटा बाई सिग्नल भ्यालिड हुन्छ भन्दै गर्दाखेरि हिजोको क्यान्डलले त्यो एरियालाई ब्रेकआउट दिएर माथि नै सस्टेन भयो, त्यो एउटा पोजिटिभ थियो भने आज पनि केही न केही अङ्क प्लसमा छ। अलिकति सेलरहरूको प्रोफिट बुक चाहिँ आजको दिनमै भएको छ। भोलि साताको अन्तिम कारोबार दिन यसै पनि प्रोफिट बुक हुने अथवा सेटलमेन्ट डे नै हो होइन। तर भोलिको केही सेलिङ चाहिँ आज नै यहाँनिर प्रोफिट बुक भएको होइन, सेटलमेन्ट भएको अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दा भोलि इन्ट्राडेमै थोरै करेक्सन आयो भने पनि अन्तिममा बजार बढेर क्लोजिङ दियो भने त्यसले चाहिँ बजारलाई केही उत्साह थप्ने सम्भावना चाहिँ देखिन्छ। अब इन्डिकेटरतर्फ जाउँ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले हिजोदेखिको हिस्टोग्राम चाहिँ मधुरो बनाउँदै छोटो हुँदै गइरहेको छ। मुभिङ एभरेजको रेखाले पनि यो बेसलाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्ने तयारीमा छ। अब यो बेसलाइनभन्दा तल नझरिकन, जिरोभन्दा तल नआइकन माथिबाटै यदि करेक्सनबाट फर्किन्छ भने त्यो चाहिँ स्ट्रङ बुलिस ट्रेन्ड हुन सक्छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। आरएसआई हेरौँ। आरएसआई चाहिँ 50 भन्दा माथि लागिसकेको छ, आज 54 को लेभलमा देखिन्छ। आरएसआई पनि 50 को आसपासबाट सपोर्ट लिएर यदि माथि फर्किन्छ भने फेरि स्ट्रङ बुलिस ट्रेन्ड हुन सक्छ है भन्ने पनि एउटा मान्यता रहेको छ। यसले पनि हायर हाई हायर लो बनाउँदै माथितिर फर्किरहेको छ, केही आशा गर्न सकिने ठाउँ देखियो। एडीमा हेर्ने हो भने खासै भोल्युम छैन, टर्नओभर छैन, त्यो कारणले गर्दा यसमा चाहिँ स्ट्रङ मुभमेन्ट देखिएको छैन है। तर स्ट्रङ सेलिङ चाहिँ छैन, ठुलो अकुमुलेसन पनि देखिँदैन। र मनी फ्लो इन्डेक्स चाहिँ अझै पनि पोजिटिभ हुन सकेको छैन, किन भन्दा मनी फ्लो एक्स्ट्रा आएको छैन। अब यही पैसा चाहिँ एउटा बेच्ने अर्को किन्ने होइन, सेटलमेन्ट गर्ने, त्यही पैसा चलायमान भइरहेको हुँदाखेरि चाहिँ यो धेरै पोजिटिभ भएको चाहिँ छैन, यसबाट त्यति धेरै पोजिटिभ चाहिँ देखिँदैन। अब आजको 1 our time फ्रेमबाट आजको बजारलाई पनि हेरिहालौँ के छ।
आजको चारवटा क्यान्डललाई निहाल्ने हो भने फर्स्ट र सेकेन्ड क्यान्डलमा चाहिँ केही बाइङ प्रेसर नै देखिन्छ हैन, ग्रिन बनेको छ तर भोल्युम स्ट्रङ छैन भने थर्ड क्यान्डलमा सेलिङ आएको छ, त्यो चाहिँ अलिकति भोल्युम देखिन्छ, तर फोर्थ क्यान्डल लास्टमा चाहिँ अलिकति सेलिङ आए पनि लास्टमा चाहिँ बायरहरूले क्याप्चर गरेर माथितिर लगेको अवस्था छ। सर्ट टाइम फ्रेममा एएसएमएमए लाइनलाई ठ्याक्कै नजिक आएर सपोर्ट बनाएर यहीँबाट फेरि फर्किएको छ। बजारमा चाहिँ पोजिटिभ नै सिम्टम्स छ है अहिलेसम्मको अवस्था हेर्दा भन्ने कुरा चाहिँ देखिन्छ। तर फेरि यता एमएसिडीबाट हेर्ने हो भने फेरि बायरहरू आज पछिल्लो समय 2 घन्टा नै केही कमजोर भए भन्ने पनि देखिन्छ है। यहाँबाट हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा। अनि गएर आरएसआई हेर्दाखेरि पनि थोरै माथि 60+ गइसकेको आरएसआई अलिकति तलतिर आएको छ, तर यो फेरि माथि फर्किने कोसिस गरिरहेको छ भने एडीमा अकुमुलेसन नै देखिन्छ है। एडीमा त्यस्तो ठुलो डिस्ट्रिब्युसन छैन र मनी फ्लो इन्डेक्स पनि थोरै नेगेटिभ देखियो अन्तिममा सेलिङ भएको हुनाले। यसरी हेर्दाखेरि चाहिँ अलिकति के हुने हो बजार अझै पनि भन्ने कुरा चाहिँ हामी यो क्यान्डलस्टिक प्याटर्न र यो चार्टबाट पनि त्यो कुरा चाहिँ अनुमान गर्न सक्छौँ। बजार स्ट्रङली माथि गयो है, अब ढुक्क भएर लगानी गरौँ भन्ने जस्तो वातावरण पनि छैन। ल बजार घटिहाल्छ है, अब चाहिँ सेल गरिहालौँ भन्ने सिचुएसन पनि छैन हैन। त्यो कारणले गर्दा यो दुवैलाई ब्यालेन्स गरेर आफूले आफूलाई डिसिजन गर्ने बेलामा चाहिँ छौँ हामी भन्ने कुरा देखियो। हाइकन एसीबाट हेर्ने हो भने अब लगातार यत्रो दिनसम्म चाहिँ यहाँनिर ग्रिन क्यान्डल बनिरहेको हाइकन एसीमा चाहिँ आजको लास्ट आवरमा रेड क्यान्डल बनिसकेको अवस्था छ। अब सर्ट टाइम फ्रेममा त यस्तो रेड पछि ग्रिन अब यो सँगसँगै बन्ने सम्भावना पनि रहन्छ। जस्तो एरियामा लामो समय रेड ग्रिन बनेको थियो, बिचमा एउटा रेड बन्यो, त्यसपछि फेरि ग्रिन पनि बनेको छ। यस्तो पनि नहोला भन्न त सकिँदैन होइन, सर्ट टाइम फ्रेममा चाहिँ यस्तो हुनसक्छ। र आजको सिनारी हेर्दाखेरि पनि अन्तिममा अलिकति हाइकन एसीले पनि सेल सिग्नल दिइसकेको अवस्था छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ त्यस्तो सिनारियो छैन। अहिले हेर्दाखेरि यो चाहिँ आजको प्रफिट बुक चाहिँ हो होइन, तर मलाई लाग्छ भोलिको सेटलमेन्ट लगभग आज नै भइदियो भने भएको रहेछ भने चाहिँ भोलि बिहिबारको दिन भयो भने बजार चाहिँ फेरि पनि ग्रिन नै हुने सम्भावना चाहिँ देखिन्छ। बजारको अहिलेको स्ट्रेन्थ त्यस्तो स्ट्रङ सेलिङ पनि छैन र स्ट्रङ बाईतिर पनि छैन। नर्मल रूपमा चाहिँ बजारले केही स्मुथली माथि जाने प्रयास चाहिँ गर्दैछ। तर यता चाहिँ हाइकन एसीले सेल सिग्नल दिइसकेको अवस्था चाहिँ छैन। क्यान्डल अझ लामो बन्दै माथितिर नै गइरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ सेल सिग्नल आइसकेको चाहिँ होइन। अब हामी यसलाई चाहिँ बुलिङ्गर ब्यान्डबाट हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बजारले हिजोको दिनमा यो हाइकन एसीबाट हेर्दाखेरि अलिकति हिजोको दिनमा नै क्यान्डलले चाहिँ लगभग बुलिस ब्रेकआउट गरेको थियो भनौँ न, एउटा बुलिस क्यान्डल बनाउँदै मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको थियो भने आज ठ्याक्कै त्यही रेखालाई चाहिँ सपोर्ट बनाएर माथितिर फर्किएको छ हैन। अब योभन्दा माथि रहेसम्म चाहिँ हामी त्यस्तो डराउनु पर्ने अवस्था पनि देखिएन। त्यो कारणले गर्दा बजार पोजिटिभ मोमेन्टमै छ है भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। 1 our time फ्रेममा आजको बुलिङ्गर ब्यान्डलाई हेर्ने हो भने लगभग अप्पर ब्यान्डतिर पुगेर थोरै तल चाहिँ अब झरेको हो होइन, तर चाहिँ त्यति डराउनु पर्ने अवस्था देखिएन। फेरि पनि यो 2610-15सम्म झऱ्यो भने पनि त्यस्तो धेरै प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ देखिएन। भोलिको दिनमा इन्ट्राडेमा 2615सम्म आएर अथवा 10 नजिक आएर यदि बजार फर्किन्छ भने त्यसपछि बजारको भोल्युम हेरेर अनि बजारको स्ट्रेन्थ कस्तो छ त्यो कुरा पनि हामी अनुमान गर्न सक्छौँ। सेक्टर वाइज एनालाइसिसमा जाउँ। आज फाइनान्स राम्रो सेन्टिमेन्टमा बढ्यो है, भोल्युम पनि बढेको छ। यतातिर क्यान्डल हेर्दा पनि बुलिस क्यान्डल देखिन्छ। अहिलेसम्म चाहिँ बाई सिग्नल नै भ्यालिड छ होइन। यो अप्पर ब्यान्डभन्दा पनि माथितिर लाग्यो। अन्तिममा अलिकति सेलिङ त देखियो, माथिपट्टि स्याडो छ, तैपनि अन्तिमको क्यान्डल चाहिँ इन्डिसिजन बायर पनि छन्, सेलर पनि छन्। अझ पनि स्ट्रङ बाई सिग्नल नै देखिन्छ है। यसमा चाहिँ एमएसिडीबाट पनि हिस्टोग्रामहरू माथि माथि नै गइरहेको छन्। यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तो डराउनु पर्ने सिचुएसन छैन। यसमा चाहिँ फाइनान्स धेरै समयदेखि घटेको, अब यसको रेजिस्टेन्स त नजिक नजिकै छ होइन, अब मोमेन्टम पनि हेर्नुपर्ने हुन्छ। तैपनि यो पनि अब एउटा higher high higher low higher high त नभनौँ, अब यहाँबाट सुरु गरेर हायर हाई हायर लो गरेर अब यसरी जान लाग्यो भने गयो भने अलिकति माथिसम्मको यात्रा गर्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर स्ट्रङ मोमेन्टम चाहिँ अझै पनि आजको क्यान्डलले मात्रै हामी अब अनुमान गर्न चाहिँ गाह्रो गाह्रै छ होइन। भोलिको दिनमा फेरि पनि अस्ति पनि त्यस्तै त भएको थियो, यो बेला पनि होइन, दुई दिन राम्रो बढ्यो, यो दिनमा भोल्युम राम्रो आएको थियो, भोलिपल्टैबाट घट्यो होइन। अब भोलिको भोल्युम कस्तो हुन्छ अनि त्यो हेरेर पनि हामी अर्को डिसिजन लिन सक्छौँ। राम्रो कम्पनी एमपिएफएल होइन, यो छ। अब यसमा चाहिँ मैले भनिरहने कम्पनीहरू अब बढ्न बाँकी नै छन्। एउटा ट्रेडिङ स्टक बिएफसी अझै पनि रिस्क लिन मिल्छ, केही कमजोर भए पनि होइन। अर्को चाहिँ प्रोफाइलले पनि केही सिम्टम्स चाहिँ देखाएको छ है, प्रोफाइलमा केही रिस्क लिन सकिन्छ जस्तो लाग्छ मलाई। केही राम्रो मध्येबाट एउटा जिएफसिएल पनि मैले पोजिटिभ देखेको छु, यसलाई पनि हेर्न सक्नुहुन्छ। जिएमएफआइएलको पनि आज मोमेन्ट राम्रो देखियो, यो पनि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै लामो समयदेखि सस्टेन भइरहेको छ क्यान्डलहरू। आजको भोल्युम हेर्ने हो भने एकदम स्ट्रङ भोल्युम छ, तर अन्तिममा सेलिङ पनि छ होइन, तर सेलरहरूभन्दा बाहिरहरू नै एक्टिभ छन्। अब यो चाहिँ लगभग 470 नियर चाहिँ रिस्क लिन मिल्ने देखिन्छ, तर टाइटली स्टप लस राखेर अनि रिस्क लिनुपर्ने हुन्छ। लगभग 450तिरकै स्टप लस राखेर रिस्क लिन सकिन्छ। एक दुईवटा स्टकमा चाहिँ फाइनेन्समा रिस्क लिँदा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो। मेन चाहिँ ट्रेडिङ स्टक बिएफसी, केही राम्रो मध्येबाट जिएफसिएल अलिकति मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। प्रोफाइल र जिएमएफआइएलमा कुनै एउटालाई फोकस गर्दा पनि हुने जस्तो देखियो। डेभलपमेन्ट ब्याङ्क अब यसले पनि पोजिटिभ सिम्टम्स देखायो, राम्रै बढिरहेको छ है। अब एनएबिबिसी सिन्धु आज अल्ट्रा लो क्याप अलिकति टप गेनरमा पऱ्यो भने अब मैले भनिरहने स्टकमा चाहिँ आज केही सेलिङ प्रेसर चाहिँ आएको छ यो एलबिबिएलमा, तर भोलिको दिनमा 450 नजिक आउँछ भने फेरि रिएड गर्नुभए पनि हुन्छ। एलबिबिएल चाहिँ त्यस्तो डराउनु पर्ने मैले देख्दिनँ। त्यो बाहेक चाहिँ अब सस्तो मध्येबाट एउटा जेबिबिएल हो होइन, त्यसले पनि केही मुभमेन्ट गराएको देखाउन लागेको जस्तो चाहिँ देखिन्थ्यो। आज चाहिँ जेबिबिएल अनचेन्ज रहेछ कि क्यारे है, जेबिबिएल अनचेन्ज रहेछ। यो पनि एउटा डब्लु प्याटर्न चाहिँ बनाएको छ, त्यस्तो ठुलो स्विङको अपेक्षा त गर्न सकिँदैन, तैपनि 320 नियर सस्तो मध्येबाट पार्सियली बाई गर्ने अथवा यतातिर बाई गरेर एउटा स्विङ चाहिँ वेट गर्न सकिन्छ होइन। लगभग 300 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले यो पनि हेर्न सकियो। राम्रो मध्येबाट एउटा चाहिँ एमडिबी पनि ठिकै हो, यो पनि मिडल ब्यान्डभन्दा माथि नै आज क्यान्डल सस्टेन भयो, एमडिबी पनि राम्रै छ। त्यसपछि चाहिँ मैले अर्को कम्पनी केएसपिबिएल यिनै कम्पनीलाई फोकस गरेँ। अब बोनस खाने हो भने एमएलबिएल पनि ठिकै छ, यिनी हेर्न सकियो। लाइफ इन्सुरेन्समा पनि अब पोजिटिभ नै छ, मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ आजको क्यान्डल चाहिँ है। यसमा चाहिँ अब के छ, सिएलआई अलिकति राम्रै बढेछ, एनएलआइसी, एसजिएलआइसी, एसजिएलआइसीको मोमेन्टम पनि केही पोजिटिभ नै देखिन्छ है। एसजिएलआइसी, एसआरएलआई, एचएलआई भनेको अलिकति हाई क्याप कम्पनी हुन् होइन। अब मैले यिनी तिनवटा मध्ये चाहिँ एसआरएलआईलाई अलिकति फोकस गरेको छु भने एसजिएलआइसी पनि पोजिटिभ नै छ, कोहीसँग छ भने मजाले होल्ड गर्नुभयो हुन्छ। एसएनएलआई पनि 500 नजिक बाई गर्न मिल्छ, तर अब स्ट्रङ मोमेन्टम छैन, यसमा सेलिङ पनि आइरहेको छ, त्यो देखिरहेको छ। त्यसपछि सस्तो मध्येबाट अब आइएलआई पनि केही हेर्न मिल्ने कम्पनी त हो है, तर चाहिँ त्यस्तो अरूमा चाहिँ अलिअलि सेलिङ प्रेसर आएको जस्तो पनि देखिन्छ है। अहिले हेर्दाखेरि चाहिँ अलिकति फोकस गर्न मिल्ने कम्पनी चाहिँ आरएनएलआई के छ, एउटा आरएनएलआईमा अलिक भोल्युम छैन है, आइएलआईमा के छ, आइएलआईमा पनि भोल्युम छैन। एसआरएलआई, एसजिएलआइसी अनि गएर यही आरएनएलआई, सिएलआई, आइएलआई मध्ये कुनै एउटा कम्पनी यतातिर फोकस गर्न सकियो। तर धेरैलाई चाहिँ धेरै त लिनु परेन, सबै सेक्टरबाट पोर्टफोलियो मिलाएर हजुरले चाहिँ अब एउटा दुईटासम्म राख्नु भए पनि हुन्छ। म्यानुफ्याक्चरमा चाहिँ अब शिवम नै हो मैले भनिरहने कम्पनी, शिवम र सोनालाई केही फोकस गर्दा हुन्छ भन्ने मेरो सल्लाह रह्यो, अहिले पनि त्यही नै हो। त्यसपछि गएर ब्याङ्किङमा चाहिँ एसबिआईले आज के गर्यो, ब्याङ्किङको पनि लगभग लगभग पोजिटिभ भएको छ है, बाई सिग्नल लगभग लगभग भ्यालिड भएको छ। आज मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिएको छ। क्यान्डल चाहिँ एकदम इन्डिसिजन देखिन्छ होइन, स्प्रिङ टप टाइपको क्यान्डल देखिन्छ, तर लगभग बाई सिग्नल आएको छ, भोल्युम बढेको छैन। तर मलाई लाग्छ ब्याङ्क नबढेसम्म बजार बढ्ने सम्भावना कमै देखिन्छ। ब्याङ्कमा आजको हिस्टोग्राम ग्रिन देखियो, यता मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरिसकेको छ। बिस्तारै ब्याङ्कतिर आफूसँग जुन कम्पनी छ त्यही कम्पनी फोकस गर्दा हुन्छ, अकुमुलेसन सुरु भएको जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ अब यसमा मैले भन्ने कम्पनी सस्तो मध्येबाट एउटा एमबिएल हेर्न सक्नुहुन्छ, यो ठिकै छ। एनआइएमबीले पनि अहिले पछिल्लो समय राम्रो रिपोर्ट निकालेको छ है। एनआइएमबी आज अनचेन्ज रह्यो होला। सस्तो मध्येबाट एनआइएमबी हेर्न सक्नुहुन्छ। अब जुन हेर्दा पनि हुन्छ है, यसमा त कुनै पनि त्यस्तो हेरेर कम्पनी यो नै भन्ने जस्तै छैन। सानीमाको मोमेन्ट अझ केही पोजिटिभ देखियो, सानीमा पनि हेर्न सकियो। एडिबिएल के छ, एडिबिएल वेट एन्ड सीमा रहेछ, पर्खिँदा भयो। जिबिआइएमई पनि अलिकति लङ टर्मको लागि हेर्न सकिन्छ। नोबेल पनि अझै पर्खिनु पर्ने जस्तो देखियो। अब पर्वमा चाहिँ अब रिस्क लिन चाहिँ मिल्छ, तर अलिकति ब्याड न्युजले गर्दा केही समय लाग्छ कि भन्ने सम्भावना चाहिँ हो। र एनआइसी एसिया पनि अब लिन मिल्छ है, यो कम्पनीमा पनि धेरै डराउनु पर्दैन। केबिएल पनि ठिकै छ, जुन कम्पनी आफूसँग छ त्यसैलाई फोकस गर्नुभयो हुन्छ। हाइड्रोमा अब त्यस्तो स्ट्रङ सिग्नल छैन, लगभग लगभग पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ, भोल्युम बढ्दो क्रममा छ, यता ग्रिन क्यान्डल बनिरहेको छ, तर स्ट्रङ बाई सिग्नल अझै पनि भ्यालिड भएको छैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलै छ, एसएमएम रेखा ट्याक्कै यहीँनिर पुगेर रेजिस्टेन्स बनाएको छ। लो क्यापमा फोकस छ, तर अरू कम्पनीहरूमा त्यस्तो मुभमेन्ट छैन है। अब यसमा चाहिँ राम्रो कम्पनीहरू हेर्न सक्नुहुन्छ, जस्तो पिपिसिएल यो 340 भन्दा माथि रह्यो भने एउटा स्ट्रङ मोमेन्ट आउन सक्छ भन्ने अनुमान चाहिँ हो मेरो होइन। 340 कट्न दिइरहेको छैनन् कि यसलाई चाहिँ, तर बिस्तारै अकुमुलेसनमा पनि देखिन्छ देख्नलाई चाहिँ। यता हिस्टोग्रामले पनि आज ग्रिन सिग्नल दिएको अवस्था चाहिँ छ, यो चाहिँ बेसलाइनभन्दा माथिबाटै फर्किने कोसिसमा चाहिँ छ। त्यो कारणले गर्दा एउटा सस्तो मध्येबाट पिपिसिएल पनि हेर्न मिल्छ कि भन्ने चाहिँ देखिन्छ, तर अन्तिम समयमा चाहिँ आज अलिकति सेलिङ पनि देखियो। त्यो कारणले गर्दा मेन कुरा चाहिँ यो 340लाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो हेर्नुपर्ने जस्तो देखियो। राम्रो मध्येबाट एउटा तमोर पनि कम्पनी ठिकै छ, तर यसमा पनि अकुमुलेसन चाहिँ छैन, तर यो रेन्जमा चाहिँ एकचोटि तमोरलाई पनि फोकस गर्न सकिन्छ। यो 50 लाख यता 2026 3/22 प्रमोटर अनलक हुँदैछ, फन्डामेन्टल एकदमै राम्रो छ, एउटा सानोतिनो भए पनि स्विङ आउन सक्छ कि भन्ने अनुमान चाहिँ हो होइन। अब अरू त यसमा त अब मैले भनिरहने कम्पनीहरू नर्मल आज चाहिँ खासै बढेको छैन, लो क्यापमा मात्रै फोकस छन् होइन लगानीकर्ताहरू। लङ टर्मको लागि अपी हेर्न सकियो, एसएचपिसी हेर्न सकियो, अनि गरी एमइएन हेर्न सकियो। अब ट्रेडिङ स्टक यसो एसपिडिएललाई फोकस गर्न सक्नुहुन्छ है। एसपिडिएल पनि अब स्ट्रङ बाई सिग्नल त होइन, तैपनि एसपिडिएललाई फोकस गर्न सकिन्छ। युएनएचपिएल पनि आज अलिकति बढिसक्यो होइन, अब यसमा अलिकति करेक्सन वेट गर्दा हुने जस्तो देखेँ। अलि तल चाहिँ यो 396मा छ, लगभग यो 380 नियर आउँछ भने एनजिपिएललाई पनि फोकस गर्न सक्नुहुन्छ है। यही नै हो, अरू चाहिँ अब अलिकति वेट गर्दा पनि हुने भयो। ट्रेडिङ स्टक चाहिँ त्यति स्ट्रङ मोमेन्टमवाला खासै देखिएको छैन अहिले। अब यो त सस्तो मध्येबाटै नै ऊर्जा अनि गएर एमइएल, एलइसी लगायतका कम्पनीहरू, एकेजेसिएल, एचडिएचपिसी, एनएचपिसी, अब यिनी कम्पनीहरू त बिस्तारै पार्सियल्ली बाई गर्ने रेन्जमा छन्, तर हतार गरेर किनिहाल्ने अवस्थामा चाहिँ देखिँदैन। एसपिएचएल राम्रै बढ्न लाग्यो है। एसपिएचएल यसको चाहिँ भर्खरै प्रमोटर अनलक भएको हो होइन, भोल्युम बढ्दो क्रममा छ। एसपिएचएललाई पनि भोलिको दिनमा अलिकति तल आउँछ भने रिस्क लिन सकिने जस्तो चाहिँ देखियो है। एसपिएचएल पनि अब एकचोटि एनालाइसिस गर्नु होला, आफूले पनि थप एनालाइसिस गर्न सक्नुहुन्छ। अकुमुलेसनमा देखियो किनभने यो भर्खरै प्रमोटर अनलक भएको हो, तर चाहिँ यसको जम्मा 30 लाख किता हो के, प्रमोटर अनलक हुँदा पनि 30 लाख किता छ। त्यो हिसाबले चाहिँ यसमा राम्रै मोमेन्ट आउने सम्भावना चाहिँ देखियो। हाइड्रोको पनि मैले लगभग सकाइसकेँ है। माइक्रो फाइनेन्समा चाहिँ अब एउटा आरएसटिसी हेर्न सकिन्छ है। अब चाहिँ आरएसटिसीले केही मुभमेन्ट बनाउनु खोजेको हो कि जस्तो देखिन्छ। भोलिको दिनमा चाहिँ आरएसटिसीलाई यसो फोकस गर्नु होला। त्यो भनेको लगभग 640 देखि अब 640 नियर, अब एकदम म्याक्सिमम हाल्नुभयो भने पनि 650 त्योभन्दा माथि चाहिँ नजानु होला। त्यतातिर चाहिँ हजुरहरूले यसो वाच गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब भिएलबिएसमा त्यस्तो मोमेन्ट त छैन, अलिकति भोल्युम हेर्दाखेरि अब यो कम्पनी पनि बढ्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ है। अर्को कुन छ, मातृमा के छ? मातृको पनि पोजिटिभ मोमेन्ट छ। अब यसलाई चाहिँ बढिसक्यो 3-4 दिन होइन, तर रिस्क अझै पनि लिन मिल्ने देखियो। अकुमुलेसन सुरु भएको हो कि जस्तो चाहिँ देखिन्छ, त्यस्तो नेगेटिभ सेन्टिमेन्ट छैन। मातृ हुनेले होल्ड गर्नु। अब रिस्क लिने हो भने चाहिँ भोलिको दिनमा अलिकति तल रिस्क लिनुपर्छ, 980 नियर रिस्क लिनुपर्छ। एचएलबिएसएल यो पनि हिजोको दिनमा केही बढ्यो, तर आज घट्दै गर्दा भोल्युम छैन। यो 920 नियर आउँछ भने एचएलबिएसएल पनि लिन मिल्छ। यसमा पनि केही पार्सियल्ली बाई गर्न मिल्छ। लो क्यापमा चाहिँ डिएलबिएस के छ? डिएलबिएसको आज करेक्सन देखियो है। एसएलबिएसएलमा चाहिँ एकदमै स्ट्रङ बाई पनि छैन, स्ट्रङ सेल पनि छैन, पार्सियल्ली बाई गर्न मिल्ने जस्तो देखियो। एसएलबिबिएलको पनि राम्रै मोमेन्ट देखिरहेको छ है। एसएलबिबिएल पनि कम्पनी राम्रो हो।
फन्डामेन्टल 38,41,000 किता र यतातिर 28को डिपिएस देखियो, नेटवर्कको हिसाबले पनि राम्रै छ। एसएलबिबिएल पनि कम्पनी हुनेले होल्ड नै गर्नुभयो हुन्छ, हायर हाई हायर लो बनाउँदै गइरहेको छ। अब एउटा हायर हाई बनाउने सम्भावना देखिन्छ, त्यो चाहिँ लगभग 1000देखि 1050सम्मको एरिया देखियो। माइक्रो फाइनेन्सबाट पनि मैले लगभग भनिसकेको छु। अब हिजो अस्तिको भिडियो सुन्नु भएको छ भने प्राय स्टकहरू तिनै हुन्, दोहोरिरहेको छ है। कुनै नयाँ भेटिँदाखेरि चाहिँ मैले भनेको छु आरएसडिसी हिजोबाट मैले हेर्दै गर्नु होला भनेको हिजो कि अस्तिबाट। अब यता इन्भेस्टमेन्टमा चाहिँ खासै मोमेन्ट चाहिँ एकदम स्ट्रङ चाहिँ छैन होइन, बाई सिग्नल भ्यालिड भइसकेको छैन। यसमा चाहिँ मैले अलिकति पछिको लागि केही सम्भावना देखेको सिएसडिसी, यो पनि तल आउँदाखेरि केही चाहिँ लिन मिल्छ भन्ने कम्पनी चाहिँ हो, तर हतारिनु परेन, यसमा पनि अलिकति सेलिङको मोमेन्टम ज्यादा देखिन्छ। र अब अरू त एचआइडिसिएल, एचआइडिसिएलपी यो मूल्यमा पछि पनि लिन मिल्छ, यसमा चाहिँ त्यस्तो सेन्टिमेन्ट देखिएन। होटलमा आज केही प्रफिट बुक भएको चाहिँ छ है। ओएचएल आज केही ग्रिन रहेछ, तर ओएचएल बढेको छैन है, ओएचएल बढ्न बाँकी नै छ, घट्दै गर्दा भोल्युम छैन। त्यो हिसाबले चाहिँ केही राम्रो मध्येबाट ओएचएल लिएर राख्दा अब एउटा होटलमा मुभ आउँदाखेरि चाहिँ निस्किने तरिकाले चाहिँ हेर्न सकियो। अनि सिजिएच पनि अझै पनि लिन मिल्छ, आज करेक्सन हुँदा भोल्युम छैन, त्यो हिसाबले चाहिँ लगभग 880 नियर आउँछ भने अझै पनि लिन मिल्छ। अब सस्तो मध्येबाट त सिटी अब केही समय यहाँनिर साइडेज हुनसक्छ, अलिकति पछि लिँदा पनि भयो, अहिले वेट गर्दा हुन्छ। नन लाइफले पनि अब स्ट्रङ बाई सिग्नल दिइसकेको अवस्था छैन, तर यसमा चाहिँ एचइआई, पिआरआइएन, एसपिआइएल यिनी कम्पनीहरू चाहिँ जुन बेला लिँदा नि हुन्छ, एनआइएल यिनी बेला यिनी कम्पनीहरूलाई लिन बेला पर्खिनु पर्दैन, अब बिस्तारै लिँदा हुन्छ। युएआइएलमा पनि त्यस्तो स्ट्रङ मुभमेन्ट छैन। एसटिआइसीमा के छ? अब एसटिआइसीको पनि स्ट्रङ बाई सिग्नल भ्यालिड त होइन। एनएलजीको पनि सेम कन्डिसन छ, अरू चाहिँ पर्खर हेरेकै अवस्थामा देखिन्छ। ट्रेडिङ स्टक होइन, लङ टर्मको लागि चाहिँ पार्सियल्ली बाई गर्दा हुन्छ नन लाइफबाट। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु है। अब एकजना सरको कमेन्ट थियो, एउटा कम्पनीको अलिकति एनालाइसिस गरिदिनु न भन्ने कुरा चाहिँ हिजोको कमेन्टमा कता देखेको थिएँ मैले है। त्यो आधारमा चाहिँ मैले अहिले हेर्दाखेरि एउटा कम्पनी वाच लिस्टमा राख्न मिल्ने चाहिँ मैले देखेको कम्पनीलाई मैले एनालाइसिस गर्छु। त्यो छ मेरो हिजोदेखिको नजरमा परेको आरएसडिसी। यो कम्पनीलाई हेर्ने हो भने आज चाहिँ अलिकति भोल्युमसहित बुलिस क्यान्डल बनाएको छ र हिजोको दिनमा ठ्याक्कै मिडल ब्यान्डभन्दा माथिपट्टि क्यान्डलले क्लोजिङ दिएको थियो, तर भोल्युम थिएन भने आज केही भोल्युमले साथ दिँदै पोजिटिभ सेन्टिमेन्ट बनाएको छ। माइक्रो फाइनेन्समा केही सस्तो कम्पनी हो, मिड क्यापवाला। यो कम्पनी चाहिँ जम्मा 50,67,000 किता छ र फन्डामेन्टली पनि अहिले राम्रो छ। रिपोर्ट हेर्दाखेरि डिपिएस 38को छ यसको, एनपिएल पनि 5 बिलोको, 128को नेटवर्थ। कम्पनी राम्रो, हरेक वर्ष बोनस दिइरहने कम्पनी हो। अहिले पनि क्यास बोनसलाई फोकस गर्यो यसले होइन, गत वर्षको मुनाफाबाट 8% क्यास बोनस दियो र कम्पनी राम्रो छ। सस्तो मध्येबाट त्यस्तो ठुलो अरूमा जस्तो हरेक दिन सर्किट त नलाग्ला, तर चाहिँ केही सानोतिनो भए पनि स्विङ दिन सक्ने सम्भावना देख्छु मैले, किनभने सिग्नल वाइज हेर्ने हो भने पनि एमएसिडीले लगभग बाई सिग्नल भ्यालिड गरिसकेको छ। यहाँनिर हिस्टोग्राम ग्रिन भयो, मुभिङ एभरेजको रेखाहरूले पनि ठ्याक्कै यो बेस लाइन नियरबाट बुलिस क्रस ओभर गरेर माथि लाग्दैछ भने आरएसआई पनि स्ट्रङली माथि गएको छ, 59मा छ। त्यसै गरी एडीमा अलिकति अकुमुलेसन हुन खोजेको हो कि जस्तो पनि देखिन्छ र मनी फ्लो इन्डेक्स चाहिँ त्यस्तो एकदम पोजिटिभ चाहिँ छैन, तर बिस्तारै यसमा चाहिँ केही अकुमुलेसन सुरु भएको हो कि भन्ने चाहिँ मैले अनुमान गरेँ। तर सस्तो कम्पनी 1 our time फ्रेममा हेर्ने हो भने पनि हिजो अस्तिदेखि नै यसले चाहिँ लगभग बुलिस सेन्टिमेन्ट बनाइरहेको थियो होइन, लगातार रूपमा माथि माथि क्यान्डलहरू क्लोजिङ दिइरहेको छ, ग्रिन बनिरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ एउटा मुभ यसमा आउन सक्ने सम्भावना देखियो, त्यो हिसाबले चाहिँ मैले यसलाई वाच लिस्टको रूपमा राखेँ है। हिजोबाट लगभग लगभग बाई सिग्नल भ्यालिड भएको छ र आज चाहिँ भोल्युमले साथ दिइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कम्पनी मैले चाहिँ मेरो आफ्नो एनालाइसिसले चाहिँ केही न केही पोजिटिभ सेन्टिमेन्ट बनाएको सस्तोमा र अब घटिहाल्यो भने स्टप लस हजुरहरूले एकदम टाइटली स्टप लस राखेर जस्तो कुन एरियामा किन्नुहुन्छ, भोलिको दिनमा किन्नको लागि 640 मैले बाई रेन्ज भन्दै गरेँ, 620 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले, अथवा अब यो कम्पनी त पछिसम्म राख्नुहुन्छ भने पछि एभरेज गर्दा पनि हुन्छ, फेरि पनि मुभ दिने खालको कम्पनी हो, तैपनि अब अलिकति छिटो मुभ नआउने भावनाले चाहिँ स्टप लस सेट गरेर पनि लिन सक्नुहुन्छ होइन। केही समयको लागि यो कम्पनीले चाहिँ एउटा पोजिटिभ मुभमेन्ट दिन्छ कि जस्तो चाहिँ देखियो। अब रेजिस्टेन्स त लगभग 680 नियरै छ एउटा फर्स्ट यो बेलाको स्विङ हाई, तर हाई राई हायर लो बनाउँदै जाँदाखेरि योभन्दा माथि गयो भने लगभग यसले अर्को हाई राई बनाउँदै गर्दाखेरि लगभग 700 710 10सम्मको एरिया चाहिँ यसले टच गर्छ कि भन्ने मेरो अनुमान रह्यो। मैले चाहिँ लगभग एउटा स्टक एनालाइसिस मैले आफूले देखेको वाच लिस्ट चाहिँ धेरै नै छन् यस्तो कम्पनीहरू होइन, त्यो मध्येको चाहिँ मैले यो कम्पनीलाई यहाँनिर केही एनालाइसिस गरेँ। यसको ब्रोकर होल्डिङ पनि हेरौँ आरएसपिसीको। पछिल्लो समय अब यो आजको आयो है, आज चाहिँ 62 नम्बर ब्रोकरको 30,625 किता होल्डिङ हुँदै गर्दा 38ले चाहिँ 15,161 किता चाहिँ सेल गरेको अवस्था छ। 657को रेटमा देखियो र अहिले चाहिँ 661मा छ, धेरै फरक पनि छैन। र विकलीमा हेरौँ, विकली चार्टमा हेर्दाखेरि चाहिँ 62कै छ, 31,530 किता भने 59को छ अलिकति 13,596 किता, यता 38ले 14,900 किता सेल दिइरहेको छ। यो पनि एभरेज रेट भनेको 656 नै छ। लगभग यो 62 नम्बर ब्रोकरले चाहिँ केही किता होल्डिङ गरेको देखियो होइन, अब एउटा ब्रोकरबाट। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा केही मुभ आउन खोजेको हो कि भन्ने चाहिँ देखियो। यो स्टकलाई चाहिँ यदि लिन चाहनुहुन्छ भने हजुरहरूले आफ्नो एनालाइसिस गरेर अनि मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आजको लागि यो भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै आज मैले जुन जुन स्टकहरू भने त्यो स्टकहरू चाहिँ हजुरहरूलाई वाच लिस्टको लागि एकदम 100% किन्न मिल्ने भनेर दिएको स्टक होइन। यदि कुनै सेयर किनबेच गर्न चाहनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। मैले हरेक भिडियोमा भन्ने गरेको छु र हरेक पटक भन्ने गरेको छु। त्यसैले अलिकति बजार चाहिँ इन्डिसिजन भएको अवस्था पनि हो, केही मुभमेन्ट लिन खोजेको पनि छ, तर कति कुराहरूले चाहिँ इन्डिसिजन बनाइरहेको अवस्था छ। एग्रेसिभ बाई गर्ने बेला अझै पनि भएको छैन र लङ टर्मको लागि अनि गएर राम्रो कम्पनीहरू बोनस खानको लागि लिनलाई चाहिँ पछुताउनु पर्दैन होइन, त्यसले चाहिँ हजुरहरूलाई रिटर्न नै दिन सक्छ, तर धैर्य गर्ने क्षमता पनि सँगसँगै लिएर आउनुपर्छ। र ट्रेडिङ स्टकमा चाहिँ अब एक दुईवटा स्टकलाई फोकस गर्ने अनि त्यसबाट चाहिँ केही अनुभव लिने र बजारको स्ट्रङ मुभमेन्ट नआएसम्म चाहिँ अब अर्को हायर हाई नबनेसम्म चाहिँ बजारमा धेरै क्यापिटल लगानी गर्नको लागि चाहिँ अझ पनि भोल्युम सपोर्टिभ छैन। त्यो कारणले गर्दा अलिकति विचार गरेर कारोबार गरौँ, सुरक्षित कारोबार गरौँ। हवस् त आजलाई यति नै गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।